छ तपाईलाई स्मार्ट आयोग भेटमा। क्वेसन आन्सरको आज डे 6 रहेको छ र केही समय चाहिँ भिडियो अपलोड गर्न पाएको थिइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। आज डे 6 मा क्वेसन आन्सर डिस्कसनमा हामी ढिलो नगरिकन फटाफट क्वेसन छलफल गरौँ है त। क्वेसन नम्बर 1, लिमे भैँसीको वैज्ञानिक नाम के हो? अप्सनहरू रहेका छन् Bubalus bubalis, Bos grunniens, Poiphagus grunniens, Bubalus caravanensis। Right option रहेको छ option number A. Option number A चाहिँ राइट रहेको छ। बोस ग्रुनियन्स, पोइफागस ग्रुनियन्स चाहिँ चौरी गाईको वैज्ञानिक नाम हो भने बुबालस काराभेनेसिस चाहिँ स्वाम्प बफेलोको वैज्ञानिक नाम रहेको छ। लिमे भैँसीको दुधमा कति प्रतिशत फ्याट पाइन्छ? अप्सनहरू रहेका छन् 6.5 देखि 7.5, खमा रहेको छ 6.5 देखि 9.6%, गमा रहेको छ 7%, घमा रहेको छ 9 देखि 10%। राइट एन्सर रहेको छ अप्सन नम्बर ख। खको चाहिँ 6.5 देखि 9.6% चाहिँ पारकोटे भैँसीको दुधमा फ्याट प्रतिशत पाइन्छ र 7% चिल्लो पदार्थ चाहिँ मुर्रा भैँसीको दुधमा पाइन्छ। गड्डी भैँसीको औसत दुध उत्पादन प्रति दिन कति लिटर हुन्छ? अप्सनहरू रहेका छन् 3 litre, 2.77 litre, 3.5 litre। Right answer रहेको छ अप्सन ग 3.5 लिटर। अप्सन क को 3 लिटर चाहिँ लिमे भैँसीको दैनिक दुध उत्पादन हो भने 1048 लिटर चाहिँ एक बेतमा लिमे भैँसीलाई दुध दिन्छ र खको 2.77 लिटर चाहिँ पारकोटे भैँसीको दुध उत्पादन दैनिक हो र प्रति बेत 1000 लिटर दुध दिन्छ। क्वेसन नम्बर 4, मुर्रा भैँसीको औसत शारीरिक तौल कति केजी हुन्छ? 450 देखि 500 KG, 452 KG, 342 KG, 311 KG। Right answer रहेको छ क 450 देखि 500 केजी हुन्छ भने अप्सन खको 452 केजी चाहिँ गड्डे भैँसीको शारीरिक औसत तौल। त्यसैगरी अप्सन ग को 342 केजी चाहिँ पारकोटे भैँसी र अप्सन घ को 311 चाहिँ लिमे भैँसीको शारीरिक औसत तौल हो। क्वेसन नम्बर 5, गड्डी भैँसीको औसत बेत अन्तर कति हुन्छ? 21 महिना, 20 महिना, 23 महिना, 30 महिना। क्वेसन नम्बर 5, गड्डी भैँसीको औसत बेतन्तर कति हुन्छ? 21 महिना, 20 महिना, 23 महिना, 30 महिना। राइट एन्सर रहेको छ अप्सन नम्बर ग 23 महिना गड्डी भैँसीको बेतन्तर। 21 महिना चाहिँ लिमे भैँसीको बेतन्तर हुन्छ भने अप्सन ख को 20 महिना चाहिँ पारकोटे भैँसीको बेत अन्तर हुन्छ। क्वेसन नम्बर 6, लिमे भैँसीको औसत दुध उत्पादन अवधि कति दिनको हुन्छ? 300 दिन, 305 दिन, 420 दिन, 350 दिन। राइट एन्सर रहेको छ अप्सन क 300 दिन। लिमे भैँसीको औसत दुध उत्पादन अवधि चाहिँ कति दिनको हुन्छ त? 300 दिनको। 305 दिन पारकोटे भैँसीको, 420 दिन गड्डी भैँसीको। क्वेसन नम्बर 7, पारकोटे भैँसीको औसत गर्भ अवधि कति दिनको हुन्छ? अप्सनहरू रहेका छन् 315 दिन, 330 दिन, 300 दिन, 350 दिन। राइट एन्सर रहेको छ 315 दिन र अप्सन नम्बर ख को 330 दिन चाहिँ गड्डी भैँसीको औसत गर्भावधि रहेको छ।
क्वेसन नम्बर 8, वार्षिक औसत दुध उत्पादन वृद्धि दर करिब कति प्रतिशत रहेको छ भन्दाखेरि 4%, 4% रहेको छ। रुमेनको पिएच कति हुन्छ? 5.8देखि 6.8। क्वेसन नम्बर 10, हाल कतिवटा पशु सेवा विज्ञ केन्द्र तथा भेटेनरी अस्पताल रहेका छन्? अप्सनहरू रहेका छन् 753वटा, 47वटा, 3वटा, 7वटा। राइट एन्सर रहेको छ ख, 47वटा चाहिँ पशु सेवा विज्ञ केन्द्र तथा भेटनरी अस्पताल रहेका छन् भने अप्सन क को 753वटा चाहिँ स्थानीय पशु सेवा शाखा तथा महाशाखा रहेका छन्। अप्सन ग को 3वटा पशु प्रजनन कार्यालय रहेका छन् भने अप्सन घ को 7वटा चाहिँ पशु सेवा तालिम केन्द्र रहेका छन्। क्वेसन नम्बर 11, साइलेजको पिटको दूरी र बिरामी पशु राख्ने कक्ष गोठबाट कति मिटर टाढा हुनुपर्छ? 3 मिटर, 3 मिटर टाढा हुनुपर्छ। नमुना कृषि कार्यक्रम वितरण अन्तर्गत गाईलाई सुत्केरी भत्ता दिने पहिलो स्थानीय निकाय कुन हो? अप्सन रहेका छन् बागचौर नगरपालिका सल्यान, रत्ननगर नगरपालिका चितवन। राइट एन्सर रहेको छ ख, रत्ननगर नगरपालिका चितवन। अप्सन क को चाहिँ भैँसीलाई सुत्केरी भत्ता दिने कार्यक्रम चाहिँ बागचौर नगरपालिका सल्यानबाट सुरु भएको हो। हालै दुधमा आत्मनिर्भर भएको जिल्ला कुन हो? काभ्रे, चितवन, इलाम, झापा। चितवन रहेको छ। डेरी इन्डस्ट्रीमा प्रयोग हुने केमिकल डिटर्जेन्टहरू के के हुन्? अप्सनहरू रहेका छन् कमा caustic soda, sodium bicarbonate, sodium metasulphate, trisodium phosphate. खमा रहेको छ एसिड डिटर्जेन्टमा चाहिँ सल्फ्युरिक एसिड, गमा रहेको छ पर्सियन, घ छ अल। यो चाहिँ सबै नै राइट छ। यो अप्सन कमा दिएको अल्काली क्लिनर डिटर्जेन्टहरू हुन् भने खको एसिडिक अथवा सल्फ्युरिक एसिड H2SO4, यो चाहिँ हामीले 0.5देखि 1% सोलुसन बनाएर प्रयोग गर्न सकिन्छ। गको पर्सियन 0.3देखि 0.5% सोलुसन बनाएर प्रयोग गर्न सकिन्छ। दुधमा पाइने माइक्रो अर्गानिजमहरू के के हुन्? क्वेसन नम्बर 15 को रहेको छ Bacillus species, Salmonella, E coli, Clostridium, Campylobacter spp, Pseudomonas, all of the, यो चाहिँ सबै नै पाइन्छन्। क्वेसन नम्बर 16, दुध तथा दुग्ध पदार्थहरूमा प्रयोग हुने प्याकेजिङ मटेरियलहरू के के हुन्? Paper and paper base product, glass, aluminium foil, tin plate, plastics. Paper and paper base प्रडक्टमा चाहिँ रहेको छ kraft paper, grease proof paper, vegetable parchment paper, liner boards etc. ग्लासमा रहेको छ हामी जार युज गर्छौँ, जग, बोतल इटिसी। प्लास्टिक्समा चाहिँ प्लास्टिकका बोतलहरू, कार्टुनहरू, कप्स एन्ड बक्सेस इत्यादि चाहिँ प्रयोग गरिन्छ। क्वेसन नम्बर 17, हाल दैनिक दुध उत्पादन करिब कति लिटर हुन्छ? करिब 50,000 लाख लिटर चाहिँ उत्पादन हुन्छ। फर्मल सेक्टरबाट कति प्रतिशत दुध उत्पादन हुन्छ? फर्मल सेक्टरबाट कति प्रतिशत दुध उत्पादन हुन्छ? अप्सन रहेका छन् 17% र 33%। फर्मल सेक्टरबाट दुध उत्पादन हुने जम्मा 17% मात्रै हो र 33% चाहिँ इन्फर्मल सेक्टरबाट उत्पादन हुन्छ। चिज बनाउँदा कुन ब्याक्टेरियाको प्रयोग गरिन्छ?
Streptococcus bulgaricus, Streptococcus lactis, both, Streptococcus thermophilus. Right option रहेको छ सी। यो दुईटा बल्गारिकस र ल्याक्टिस दुवै प्रयोग गरिन्छ चिज बनाउँदा। अप्सन घको स्ट्रेप्टोकोकस थर्मोफिलस चाहिँ योगर्ट बनाउँदा प्रयोग गरिन्छ। क्वेसन नम्बर 20, बटर बनाउँदा कुन जीवाणुको प्रयोग गरिन्छ? Streptococcus diacetylactis, Streptococcus cremoris, Streptococcus lactis, all. Butter बनाउँदा यी तिनैवटा जीवाणु अथवा ब्याक्टेरिया चाहिँ प्रयोग गरिन्छ।